23 अध्याय हामी पढ्नेछौँ। अनि एक मिनट है, भजन सङ्ग्रह 23 अध्याय हामी एकबाट पढ्नेछौँ। साँच्चै नै 6 पदसम्मै पढ्नु मन चाहिँ छ, तर समय के कस्तो हुन्छ, तर 4सम्म मात्र पढौँ कि पुरै पढौँ? हुन्छ, हामी सरस्वती हामी पढ्नेछौँ। म पहिला पढ्नेछु, मेरो पछि पछि दोहोऱ्याउनु होला। हामी हाम्रो लागि साँच्चै नै हामीलाई कस्तो अवस्थामा उहाँले डोर्याउनु भएको छ, हामीलाई भजन जुन वचनले पनि उहाँले हामीलाई ती कुराहरू हामीलाई दिनुहुन्छ अनि हामीलाई हर घडी हर पल कहिल्यै नछोड्नुहुने उनै परमेश्वरलाई हामी महिमा दिनेछौँ। भजन सङ्ग्रह 23 को शीर्षकमा छ परमप्रभु मेरो गोठाला। म पढ्नेछु, मेरो पछि पछि दोहोऱ्याउनु होला। परमप्रभु मेरो गोठालो हुनुहुन्छ,
परमप्रभु मेरो गोठालो हुनुहुन्छ,
मलाई कुनै कुराको अभाव हुँदैन।
मलाई कुनै कुराको अभाव हुँदैन।
उहाँले मलाई हरियो खर्कमा
उहाँले मलाई हरियो खर्कमा
लेटाउनुहुन्छ र मलाई शान्त पानीको
हिँडाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ।
छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ।
पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर
उहाँले आफ्नो नाउँको खातिर
मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ।
मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ।
मृत्युको अन्धकारमय घाँटी भएर जानु परे पनि
मृत्युको अन्धकारमा घाँटी भएर जानु परे पनि
म कुनै खतरादेखि डराउँदिनँ,
म कुनै खतरादेखि डराउँदिनँ,
किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ।
किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ।
तपाईँको लट्ठी र
तपाईँको लट्ठी र
तपाईँको लहुरोले मलाई
तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्।
सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने
मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति
तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ।
भोज तयार पार्नुहुन्छ।
तपाईँले मेरो शिर
तपाईँले मेरो शिर
तेलले अभिषेक गर्नुहुन्छ
तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ।
र मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र
निश्चय नै तपाईँको भलाइ र करुणा
करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा
मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा
म सदा सर्वदै बास गर्नेछु।
म सदा सधैँ बास गर्नेछु।
हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। र शत्रुको सम्मुख भोज तयार पार्नुहुने परमेश्वर, मेरो कचौरा भरेर पोखिन्जेल आशिष दिनुहुने परमेश्वर, अनि मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि कहिले नत्याग्नुहुने हुनै परमेश्वरलाई हामी धन्यवाद सहित प्रशंसा गर्नेछौँ। हामीलाई प्रशंसामा हाम्रो नानी एलिसिबाले डोर्याउनु हुनेछ। हामी सबैजना मिलेर आराधना झुन्डलाई अनि नानीलाई समय दिनेछौँ।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि मलाई समय दिनुहुने हाम्रो बुढा आमालाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि सम्पूर्ण मण्डली परिवार अनि पास्टर बुवा, पास्टर आमा, सम्पूर्ण एल्डर डिकन, सम्पूर्ण मण्डली परिवारलाई हाम्रो कोयर टिमको तर्फबाट जय मसीह, हालेलुया। खुसी हुनुहुन्छ? हामी आनन्दित छौँ। हालेलुया, प्रभुलाई धन्यवाद। हामी संसारमा जिउँदै गर्दा आज धेरै परिस्थितिहरू अनि चिन्ता अनि फिक्रीका कुराहरू अनि धेरै कुराहरू झेलेर जाँदै गर्दाखेरि आज दानियललाई सिंहको खोरबाट निकाल्नुहुने अनि शद्रक मेशक अबेदनगोलाई आगोबाट निकाल्नुहुने परमेश्वरले आज तपाईँ अनि मलाई पनि त्यो हरेक समस्याहरूबाट अनि चिन्ता फिक्रीबाट निकाल्नुहुनेछ। हालेलुया, हालेलुया। हामी उनै परमेश्वर जसले हामीलाई उहाँको शान्तिले भर्नुभएको छ अनि हामी उनै परमेश्वर जो सिंहासनमा विराजमान हुनुहुने परमेश्वरलाई आउनुहोस्, हामी सबैजना मिलिकन उहाँको नाउँलाई उचाल्नेछौँ। हालेलुया। आउनुहोस्, हामी तालीहरू बजाउँदै उहाँको नाउँलाई उचाल्नेछौँ।
महिमा परमेश्वर पिता, आज हामी तपाईँको नाउँलाई यसरी एक ठाउँमा भइकन प्रभु तपाईँको असल नाउँलाई उचाल्यौँ प्रभु। अनि तपाईँ हाम्रो साथमा हुनुभयो प्रभु, तपाईँलाई धन्यको भन्दछौँ। तपाईँले हामीलाई शान्त पानीको छेउमा डोराउनु भयो, तपाईँको अगापे प्रेमको डोरीले बाँध्नुभयो प्रभु। त्यो प्रेमको लागि तपाईँलाई धन्यको भन्दछौँ। हालेलुया प्रभु, तपाईँ महान परमेश्वर पिताको उच्च नाउँलाई हामी धन्यको भन्दछौँ। प्रभु, हामीसँग तपाईँलाई दिन के नै छ र? न त सुन अनि न त चाँदी, केवल प्रभु तपाईँको आत्माले प्रभु हामीलाई शान्ति मिल्दछ। हालेलुया प्रभु, हालेलुया। ओ प्रभु, तपाईँलाई धन्यको भन्दछु। हालेलुया प्रभु, तपाईँ कृपालु परमेश्वर पिता अनि तपाईँ दयालु परमेश्वर पिता। ओ प्रभु, तपाईँले कुन शब्दमा वर्णन गरौँ? मसँग त्यो शब्द छैन प्रभु, तर मेरो हृदयका अनि चूर्ण हृदय लिकन प्रभु म तपाईँमा आउँदछु। हालेलुया प्रभु, हालेलुया। हामी मुडुली मिर्ग झैँ तिर्काइकन तपाईँको नाउँमा आउँदछौँ प्रभु। तपाईँले हामीले लिनुभयो अनि छुनुभयो, यो सबै कुराको लागि तपाईँलाई धन्यको भन्दछौँ। तपाईँको भारी अभिषेकको लागि धन्यवाद, अनि तपाईँको आनन्द अनि आनन्द प्रेमको लागि तपाईँलाई धन्यको भन्दछौँ। हामी संसारमा छौँ अनि दिनकै कति भुल गल्ती गर्छौँ, तपाईँलाई बार बार क्रुसमा चढाउँछौँ, तर पनि तपाईँले हामीलाई प्रेम गर्न कहिले छोड्नु भएन, सधैँ हामीलाई क्षमा दिनुभयो प्रभु, तपाईँलाई धन्यको भन्दछौँ। हालेलुया प्रभु, हालेलुया। तपाईँको महान नाउँलाई प्रभु हामी उचाल्दछौँ। ओ प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँलाई धन्यको भन्दछु। तपाईँको महिमित नाउँलाई हामी उचाल्दछौँ। स्वर्गमा विराज हुनुहुने एकमात्र परमेश्वर पिता, ओ सर्वज्ञानी अनि सर्वव्यापी परमेश्वर पिता, अनि तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा महान तपाईँ हुनुहुन्छ। यसै कारण हामी तपाईँको नाउँलाई उचाल्दछौँ प्रभु। हालेलुया प्रभु, हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया। ओ प्रभु, तपाईँलाई धन्यको भन्दछु। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद। यो समय अनि तपाईँ हाम्रो साथमा रहनुभयो, सबै कुराको लागि प्रभु तपाईँलाई धन्यको भन्दछु। अनि बाँकी रहेको सबै भाग तपाईँको हातमा अर्पण गर्दछु। ओ प्रभु, तपाईँलाई धन्यको भन्छु। हालेलुया। जीवित येशू ख्रीष्टको नाउँमा